사회통합프로그램 5단계मा रहेका पाठ 2 का मिनिङहरू यस प्रकार रहेका छन्। फेन्दोङ परिवर्तन, फेन्दोङ परिवर्तन, 현상 दृश्य घटना, 현상 दृश्य घटना, छनहुए अघि र पछि, छनहुए अघि र पछिमा, यल्यङ उमेर, यल्यङ उमेर, छोबुमो हजुरबुवा हजुरआमा, छोबुमो हजुरबुवा हजुरआमा, साना भुवा औद्योगिकीकरण, साना भुवा औद्योगिकीकरण, फुन अप भुवा श्रम विभाजन, फुन अप भुवा श्रम विभाजन, युग्यो भनेको एक प्रकारको धर्म हो, युग्यो एक धर्म, म्याङवाक हागे स्पष्ट रूपमा, म्याङवाक हागे स्पष्ट रूपमा, सासाङ विचार अथवा धारणा, सासाङ विचार अथवा धारणा। यो सासाङ आमा बुवालाई महत्त्वका साथ सेवा गर्नु, खुसङवन सदस्य, खुसङवन सदस्य, सयल क्रम अनुक्रम, सयल क्रम अनुक्रम, उइनोन हादा विचार विमर्श गर्नु, उइनोन हादा विचार विमर्श गर्नु, छार्य तयार गरी, छार्य तयार गरी, सम्गिदा सेवा गर्नु, सम्गिदा सेवा गर्नु, हानकी भनेको एक छाक अथवा एक भोजन भन्ने हुन्छ, हानकी एक छाक अथवा एक भोजन, सोयङ खाजन सानो घरेलु उपकरण, सोयङ खाजन सानो घरेलु उपकरण, ख्यन्याङहान लक्षित गरिएको, ख्यन्याङहान लक्षित गरिएको, थुङजाङ देखा पर्नु, थुङजाङ देखा पर्नु। नुच्छजिदा ढिला हुनु, नुच्छजिदा ढिला हुनु, फिजुङी अनुपात, फिजुङी अनुपात, छनबाने समग्रमा, छनबाने समग्रमा, छाछेरुल आफूलाई, छाछेरुल आफूलाई, फनगरोउन कष्टकर, फनगरोउन कष्टकर, होछिङ सम्बोधन, होछिङ सम्बोधन, छिछिङ नामाकरण वा सङ्केत, छिछिङ नामाकरण वा सङ्केत, खारिखिदा देखाउनु सङ्केत गर्नु, खारिखिदा देखाउनु अथवा सङ्केत गर्नु, छाङमोनिम सासु ससुरा केटाले भन्दा, छाङमोनिम सासु ससुरालाई केटाले भन्दा, सेआगा भनेको बुहारी बच्चालाई जन्म नदिएसम्मको बुहारीलाई चाहिँ सेआगा भनिन्छ, सेआगा भनेको बुहारी बच्चा नजन्मेसम्म। अमम्मा बुहारी बच्चालाई जन्म दिएपछि, अमम्मा बुहारी बच्चालाई जन्म दिएपछि, एबिया छोरो बच्चालाई जन्म दिएपछि अथवा बच्चाको बाउ भएपछि, एबिया छोरालाई बोलाउँदा बच्चाको बाउ भइसके पछाडि, साउी भनेको ज्वाइँ, साउी ज्वाइँ, तेङतेङ सबाङ अथवा अगाडि थर राखेर सबाङ भनिन्छ भने ज्वाइँलाई बोलाउने सम्बोधन हुन्छ। जस्तै राई सबाङ भनौँ भने राई ज्वाइँ साफ भन्ने भयो, त्यस्तै गिरी सबाङ भनौँ भने गिरी ज्वाइँ साफ भन्ने भयो। यसरी चाहिँ सबाङ चाहिँ ज्वाइँलाई सम्बोधन गर्दाखेरि। सी आबजी सी अमनी भनेको चाहिँ ससुरा र सासु बुहारीले भन्दा, सी आबजी सी अमनी ससुरा सासु बुहारीले भन्दा। याङसङ फ्याङतुङ भनेको लैङ्गिक समानता, याङसङ फ्याङतुङ लैङ्गिक समानता। सिल्हन हादा कार्यान्वयन गर्नु वास्तविकता बनाउनु, सिल्हन हादा कार्यान्वयन गर्नु वास्तविकता बनाउनु। छेआन प्रस्ताव अथवा सुझाव, छेआन प्रस्ताव अथवा सुझाव। थेउहाम भनेको व्यवहार, थेउहाम भनेको व्यवहार गर्नु अथवा व्यवहार। छोन्सु भनेको नाता सम्बन्ध जनाउने अङ्क, छोन्सु नाता सम्बन्ध जनाउने अङ्क। ताजिदा तर्क वा वाद विवाद गर्नु, ताजिदा तर्क वा वाद विवाद गर्नु। ह्यङजे दाजुभाइ, ह्यङजे दाजुभाइ। छिमे दिदीबहिनी, छिमे दिदीबहिनी। छिन साछोन काका बडीबाको छोराछोरी, छिन साछोन काका बडीबाको छोराछोरी। खोजोङ साछोन फुपूको छोराछोरी, खोजोङ साछोन फुपूको छोराछोरी। होए साछोन मामाको छोराछोरी, होए साछोन मामाको छोराछोरी। इजोङ साछोन सानीमा ठुली आमाको छोराछोरी, इजोङ साछोन सानीमा ठुली आमाको छोराछोरी। छनाम सालो अथवा जेठान, छनाम सालो अथवा जेठान। छयङ जेठी सासु, छयङ जेठी सासु। छजे साली, छजे साली। यङनिम अथवा थोङ्स भनेको जेठी सासूको श्रीमान हुन्छ। यो थोङ्स चाहिँ देउरानीलाई पनि भन्ने गरिन्छ हैन। यङनिम अथवा थोङ्स भनौँ भने जेठी सासूको लोग्ने हो। यङनिम अथवा थोङ्स जेठी सासूको श्रीमान। छनामतेक सालोको श्रीमती, छनामतेक सालोको श्रीमती। आजुबनिम जेठाजु, आजुबनिम जेठाजु। यङनिम आमाजु दिदी अथवा जेठानी, यो छोरी मान्छेले भन्दाखेरि।
ह्यङनिम भनेको चाहिँ आमाजु दिदी अथवा जेठानी दिदी भन्ने हुन्छ छोरी मान्छेले भन्दा। थोर्यन्निम देवर, थोर्यन्निम देवर। आगासी नन्द, आगासी नन्द। सिमेबु खोमोबु भनेको नन्द आमाजुको श्रीमान, सिमेबु खोमोबु नन्द आमाजुको श्रीमानलाई चाहिँ यो दुईटै तरिकाले बोलाइन्छ। थोङ्छ भनेको अघि पनि भनेको थिएँ देउरानी हो। एदुल भनेको बच्चाहरू, एदुल बच्चाहरू। छोङजोङ अक्सर प्राय, छोङजोङ अक्सर प्राय। छिनमिलहागे घनिष्ठ रूपमा, छिनमिलहागे घनिष्ठ रूपमा। थुक्सेक विशेष गुण, थुक्सेक विशेष गुण। मोच्ची आन्खे बराबरी अथवा त्यत्तिकै, मोच्ची आन्के बराबर अथवा त्यत्तिकै। सयल क्रम अनुक्रम, सयल क्रम अथवा अनुक्रम। यगिन्दा ठानिन्छ, यगिन्दा ठानिन्छ। युदे ख्वान्गे दुईभन्दा बढी एक आपसमा जोडिएको आत्मीय सम्बन्धलाई चाहिँ युदे ख्वान्गे भनिन्छ। युदे ख्वान्गे भनेको दुईभन्दा बढी एक आपसमा जोडिएको आत्मीय सम्बन्ध। छेसातनाल श्राद्धको दिन, छेसातनाल श्राद्धको दिन, छेसान्नाल श्राद्धको दिन। युह्यङब्यल प्रकार अनुसार, युह्यङब्यल्लो प्रकार अनुसार। फिरोथेनबाट उत्पन्न भएको, फिरोथेनबाट उत्पन्न भएको। खोङजा एगेस कन्फ्युसियसबाट, खोङजा एगेस कन्फ्युसियसबाट, यो चाहिँ धर्म सम्बन्धी हो। खोङजा एगेस कन्फ्युसियसबाट। किप लेभल 5 को पाठ 2 मा रहेका सम्पूर्ण मिनिङ 70 वटालाई यहाँ यसरी प्रस्तुत गरिएको छ। प्रस्तुत गर्ने क्रममा यदि कतै उच्चारणमा मिस्टेक भएको रहेछ भने क्षमा प्रार्थी छु र त्यसको लागि तपाईलाई सच्याएर पढिदिनु हुन पनि अनुरोध गर्दछु। र ड्युटी गर्दै साहित्यका प्रोग्राम पढ्न एकदमै गाह्रो हुन्छ। मैले पनि डे नाइट ड्युटी गर्दै पढेको थिएँ, मलाई पनि निकै गाह्रो भएको थियो र आफैले रेकर्ड गरेर सुन्दै काम गर्थेँ। त्यसो गर्दाखेरि मलाई मिनिङमा त्यति समस्या भएको थिएन र अरूलाई पनि सजिलो होस् भन्ने हिसाबले म आफू फुर्सद भएको बेला यसरी चाहिँ मिनिङ तयार गरिदिएको छु र तपाईहरूले यसबाट पक्कै पनि फाइदा लिनुहुनेछ भन्ने आशा राख्दछु। र यसलाई तपाईले पटक पटक दोहोऱ्याएर सुन्नुभएको खण्डमा पक्कै पनि तपाईलाई राम्रो अङ्क ल्याउनमा यसले पक्कै मद्दत गर्नेछ। र फेरि पनि यस्तै भिडियोहरू लिएर उपस्थित हुने बाचासहित म लोकेन बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।